नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म छहरा दवाडी।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। उखुको मूल्य प्रति क्विन्टल 540 रुपैयाँ तोकियो। ढुवानी भाडा प्रति क्विन्टल 70 रुपैयाँ सरकारले बेहोर्ने सरकारको प्रवक्तामा संचार तथा सूचना प्रविधि मन्त्री शर्मा। नेकपा एमालेका देवराज घिमिरे र कंग्रेसकी ईश्वरी न्यौपानेद्वारा सभामुख पदमा मनोनयन दर्ता, भोलि निर्वाचन हुने। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री यादवलाई विश्वासको मत प्राप्त। विश्वासको मत सम्बन्धीको प्रस्तावमा बैठकमा सहभागी सबै सांसदको समर्थन। अर्थतन्त्र सुधारका लागि पुँजीगत खर्च बढाउनु पर्ने उपप्रधान तथा अर्थमन्त्री पौडेलको भनाई। सुधारका लागि कसिलो मौद्रिक नीति अवलम्बन गर्नुपर्नेमा विज्ञहरूको सुझाव। युक्रेनको राजधानी कीभको एक शिशु पाठशाला नजिकै भएको हेलिकप्टर दुर्घटनामा परी 18 जनाको मृत्यु, 22 जना घाइते। राष्ट्रपति भोलोदिमिरको मन्त्री परिषदका प्रमुख सदस्यको पनि मृत्यु। र मध्य प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, लुम्बिनी प्रदेश 16 रनले पराजित। समाचार विस्तारमा। मन्त्री परिषद विस्तारपछि आज पहिलो बैठक बस्यो। बैठकले उखु कृषकका समस्यालाई ख्याल गर्दै उखुको मूल्य प्रति क्विन्टल 20 रुपैयाँले वृद्धि गरेको छ। ढुवानी भाडा पनि प्रति क्विन्टल 70 रुपैयाँ सरकार आफैले बेहोर्ने निर्णय गरेको छ। यस्तै अबदेखि सरकारका मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य राख्नुपर्ने व्यवस्था गर्ने निर्णय पनि गरेको छ।
मन्त्री परिषद विस्तारपछि बुधबार पहिलो बैठक बसेको हो। सरकार गठनको 3 सातापछि विस्तारित मन्त्री परिषदको बुधबारको पहिलो बैठकले सरकारका नीतिगत र जनसरकारका साथै किसानका मागलाई सम्बोधन गर्ने खालका विभिन्न निर्णय गरेको छ। सरकारले हालै जारी गरेको न्यूनतम साझा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका विषयमा समेत छलफल गरेको छ। मन्त्री परिषद बैठकले 7 दिनभित्र कार्यान्वयन कार्ययोजना मन्त्री परिषदमा पेश गर्न सबै मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारको नीतिगत प्राथमिकताहरूलाई प्रभावकारी कार्यान्वयनका लागि 7 दिनभित्र कार्ययोजना पेश गर्नुपर्ने निर्णय गरिएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो।
सरकार गठनको एउटा महत्त्वपूर्ण नीतिगत आधार सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम हो। त्यो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम मन्त्री परिषदले कार्यान्वयनमा लग्ने भनेर यसअघि नै निर्णय गरिसकेको छ। उक्त नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि हरेक मन्त्रालयसँग सम्बन्धित विषयहरूमा आवश्यक कार्ययोजना निर्माण गर्न 7 दिनको समय प्रदान गरिएको छ। सबै सम्बन्धित मन्त्रालयहरूले 7 दिनभित्र कार्ययोजना निर्माण गरिकन मन्त्री परिषदमा प्रस्तुत गर्नेछन् र तदनुकूल त्यो मन्त्री परिषदको निर्णयको आधारमा न्यूनतम साझा यो चाहिँ सरकारको नीतिगत प्राथमिकता र चाहिँ न्यूनतम कार्यक्रम कार्यान्वयनमा अगाडि बढ्नेछ।
यसैगरी सरकारले उखु कृषकका समस्यालाई ख्याल गर्दै उखुको मूल्य प्रति क्विन्टल 20 रुपैयाँले वृद्धि गरेको छ। यस वर्षका लागि उखुको बिक्री मूल्य निर्धारण गर्दै 20 रुपैयाँ बढाएर उखुको मूल्य प्रति क्विन्टल 540 रुपैयाँ तोकिएको छ। यसैगरी उखुको ढुवानी भाडा पनि प्रति क्विन्टल 70 रुपैयाँ सरकारले बेहोर्ने निर्णय गरिएको उपप्रधानमन्त्री पौडेलले जानकारी दिनुभयो।
आजको बैठकले उखुको मूल्य प्रति क्विन्टल 540 रुपियाँ र सरकारले बेहोर्ने ढुवानी भाडा रु 70 यो निर्धारण गरेको छ।
यसअघि गत वर्ष उखुको मूल्य प्रति क्विन्टल 520 रुपैयाँ थियो, तर ढुवानी अनुदान रकम भने 70 रुपैयाँ नै कायम थियो। यस वर्षका लागि भने सरकारले उखुको न्यूनतम मूल्य नै क्विन्टलमा 20 रुपैयाँले वृद्धि गरेर नयाँ मूल्य तोकेको हो। यसले उखु खेती गर्ने तर सुपथ मूल्य नपाउने किसानलाई केही राहत भएको छ। तर उखु किसानहरू भने चिनीको मूल्यका आधारमा उखुको मूल्य तोक्नुपर्ने पक्षमा छन्। उचित मूल्य र चिनी मिलबाट बेलामा भुक्तानी नपाउँदा उखु किसान आन्दोलित छन्। यसैगरी बुधबार बसेको मन्त्री परिषद बैठकमा क्रसर उद्योगका विषयमा पनि छलफल भएको छ। अवैधानिक क्रसर उद्योगहरूलाई बन्द गर्ने उद्देश्यले गृह मन्त्रालयको समन्वयमा अनुगमन गरिएपछि हाल अधिकांश क्रसर उद्योग बन्द छन्। क्रसर उद्योगहरू बन्द हुँदा विकास निर्माणका योजनाहरूको काम प्रभावित भएका छन् भने बालुवा गिटी महँगो समेत भएको छ। यसैबीच सरकारले क्रसर उद्योगको विषयमा थप अध्ययन गरी छिट्टै निर्णयमा पुग्ने विषयमा छलफल भएको उपप्रधान एवं अर्थमन्त्री पौडेलले बताउनुभयो।
क्रसर उद्योगसँग सम्बन्धित समस्याका बारेमा आजको मन्त्री परिषदको बैठकमा छलफल भएको छ र थप अध्ययन गरिकन हामी उपयुक्त निर्णयमा छिटै पुग्नेछौँ। सम्बन्धित पक्षका भनाइहरू, सुझावहरू समेत सुन्दै उपयुक्त निर्णयमा छिटै मन्त्री परिषद पुग्नेछ।
सरकारले विभूषण तथा पदक वितरणको मापदण्ड बनाउन समिति गठन गर्ने निर्णय समेत गरेको छ। पदक वितरणप्रति विभिन्न क्षेत्र र स्वयं पदक पाउने कतिपयले समेत सम्मानित अनुभूति नगर्ने गरेको गुनासो आउने गरेकाले मापदण्ड बनाउन लागि हो।
विभूषण राज्यले प्रदान गर्ने विभूषणका सम्बन्धमा स्पष्ट मापदण्ड बनाएर त्यो विभूषण प्राप्त गर्नेले पनि गर्वबोध गरोस् र सरकारले, राज्यले विभूषण प्रदान गर्दा पनि सम्मानित व्यक्तित्वहरूलाई, आफ्नो क्षेत्रका आफ्नो विधाका सम्मानित व्यक्तित्वहरूलाई दिने कुरा सुनिश्चित होस् भन्ने हिसाबले विभूषणका सम्बन्धमा अध्ययन गर्ने, त्यसका निम्ति अध्ययन समिति निर्माण गर्ने त्यो निष्कर्षमा मन्त्री परिषदको आजको बैठक पुगेको छ।
मन्त्री परिषदको बुधबारको बैठकले सरकारका मन्त्रीहरूले विदेशी राष्ट्रका प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका कर्मचारी अनिवार्य राख्नुपर्ने व्यवस्था पनि गरेको छ। मन्त्री परिषदको बैठकले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा र भौतिकका सचिव गोपाल सिग्देलको ऊर्जा मन्त्रालयमा सरुवा गर्ने निर्णय पनि गरेको छ। बैठकले सरकारको प्रवक्ताको जिम्मेवारी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई दिएको छ।
प्रतिनिधि सभाको सभामुख चयनका लागि दुईजनाको मनोनयन दर्ता भएको छ। संसद सचिवालयले तय गरेको कार्यतालिका अनुसार आज 1 बजेदेखि 4 बजेसम्मको मनोनयन अवधिमा नेकपा एमालेका तर्फबाट देवराज घिमिरे र नेपाली कंग्रेसको तर्फबाट ईश्वरी देवी न्यौपानेले सभामुख पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको सभामुख पदका लागि सत्ता साझेदार दलका तर्फबाट नेकपा एमालेका सांसद देवराज घिमिरेले मनोनयन दर्ता गराउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोसे हलमा व्यवस्था गरिएको निर्वाचन अधिकृतको कार्यालय पुगेर घिमिरेले मनोनयन दर्ता गराउनु भएको हो। सांसद घिमिरेको प्रस्तावकमा एमालेका सांसद सुभाष नेम्बाङ हुनुहुन्छ। समर्थकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं उप प्रधानमन्त्री रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। प्रतिनिधि सभा सदस्यमा झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित घिमिरे विक्रम सम्वत 2013मा ताप्लेजुङमा जन्मनु भएको हो। 2056 देखि 2060 सालसम्म राष्ट्रिय सभा सदस्य रहनुभएका घिमिरे हाल एमालेको स्थायी समिति सदस्य पनि हुनुहुन्छ। मनोनयन दर्तापछि घिमिरेले विगतबाट पाठ सिकेर सबै राजनीतिक दलसँग छलफल गरेर संसदीय प्रक्रिया अगाडि बढाउने प्रतिक्रिया दिनुभयो।
प्रक्रियामा गएर निर्वाचित हुने हो पहिलो योजना। निर्वाचित भइसकेपछि निर्धारित कार्यक्रमको आधारबाट सभालाई उचित ढङ्गबाट सञ्चालन गर्दै अगाडि जाने हो। राजनीतिक पार्टीहरूसँगको सहमतिको आधारबाट प्रक्रियालाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने सोच मैले बनाएको छु। आरोप प्रत्यारोप पूर्वाग्रह भन्दा पनि यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। प्रतिनिधिबाट सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ, त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि जाने।
त्यसैगरी नेपाली कांग्रेसका तर्फबाट सभामुखमा ईश्वरी न्यौपानेले मनोनयन दर्ता गराउनु भएको छ। न्यौपानेको प्रस्तावकमा पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला हुनुहुन्छ। न्यौपानेको जन्म 2016 सालमा दाङमा भएको हो। उहाँ समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित हुनुभएको हो। कांग्रेस केन्द्रीय सदस्य समेत रहनुभएकी न्यौपाने 2064 र 2070 सालमा संविधान सभा सदस्य हुनुहुन्थ्यो। तत्कालीन व्यवस्थापिका संसदमा उहाँ पार्टीको सचेतक पनि हुनुहुन्थ्यो। न्यौपानेले दलबाट सभामुखको उम्मेद्वार भए पनि निर्वाचित भएपछि सबैको सभामुख भएर संसदको गरिमा बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख, अनि त्यसपछि म सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि सब तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु।
बुधबार अपराह्न 1 देखि 4 बजेसम्म संघीय संसद भवन प्रतिनिधि सभाका कुनै सदस्यलाई सभामुख निर्वाचित गरियोस् भन्ने प्रस्तावको सूचना दर्ता गर्ने कार्यतालिका तोकिएको थियो। निर्धारित समयभित्र दर्ता भएका उम्मेद्वारको सूचनाको दर्ता अनुसारको सूची प्रकाशित भइसकेको छ। प्रतिनिधि सभाका सभामुखको निर्वाचन भोलि माघ 5 गते बिहान 11 बजे हुँदैछ। बैठकमा सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्तावकले प्रस्ताव र समर्थकले समर्थन गर्ने कार्यतालिका छ। त्यस लगत्तै उम्मेद्वारीको सूचना माथिको सामूहिक रूपमा छलफल हुने र दर्ता क्रमअनुसार निर्णयार्थ प्रस्तुत गरिनेछ। प्रतिनिधि सभाको गत पुस 26 गतेको बैठकले माघ 5 गते सभामुखको निर्वाचन गर्न निर्वाचन कार्यतालिका प्रकाशित गर्न निर्देशन गरेको थियो। संघीय संसदको पहिलो बैठक बसेको 15 दिनभित्र प्रतिनिधि सभाका सदस्य मध्येबाट सभामुख निर्वाचित गर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख मध्ये एक महिला र फरक दलको हुनुपर्नेछ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
सबै दल एक भएर सरकारलाई विश्वासको मत दिएका दलहरू सभामुखको निर्वाचनमा आइपुग्दा भने पुनः फरक फरक कित्तामा देखिएका छन्। सत्ता साझेदार दल नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले एमालेका सांसद देवराज घिमिरेलाई प्रस्ताव समर्थन गरिरहँदा सत्ता गठबन्धनमा रहेका जनता समाजवादी दल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी भने मौन छन्। यता नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादीले सभामुखको उम्मेद्वारको रूपमा ईश्वरी न्यौपानेलाई अघि सारेको छ।
सभामुखको निर्वाचन प्रक्रिया सुरु भएसँगै सरकारलाई समर्थन गरेका र प्रधानमन्त्रीलाई विश्वासको मत दिएका दलहरूबीच नयाँ समीकरण सुरु भएको छ। सभामुखमा मनोनयन दर्ता गराउनुभएका नेकपा एमालेका सांसद देवराज घिमिरेलाई माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहेको छ। सभामुखका उम्मेद्वारलाई गरेको समर्थनले सत्ता साझेदार दलको सहमति अनुसार नै एकै ठाउँमा रहेको देखाएको छ। यसैगरी नेपाली कंग्रेसबाट उम्मेदवारी दिनुभएकी ईश्वरी न्यौपानेलाई एकीकृत समाजवादीको समर्थन रहेको छ। समाजवादीको समर्थनले सरकार बाहिर रहेका कांग्रेस र समाजवादी सभामुखको निर्वाचनमा एकै ठाउँमा आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता साझेदार र सरकार बाहिर रहेका दलहरूले विश्वासको मत दिए पनि संघीय सदनको सभामुखको निर्वाचन प्रक्रिया सुरु भएसँगै नयाँ समीकरण निर्माण भएको हो। सभामुखको मनोनयन अघि कांग्रेसको पदाधिकारी बैठक बसेको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले आजै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गर्नुभएको थियो। सरकारमा नरहेका दलहरूसँगको छलफलपछि कांग्रेसले पदाधिकारी बैठकको निर्णय अनुसार सभामुखमा उम्मेदवारी दिएको हो।
हामी चाहिँ त्यहाँ भूमिका सुन्ने भएर त बस्दैनौँ नि, हामी विपक्षी दल पनि हौँ, हामीले भनेका पनि छौँ। तर राष्ट्रपतिको संस्था र यो सभामुखको संस्था चाहिँ एउटा साझा सबैको दृष्टिकोणलाई चाहिँ मध्यनजर राखेर निष्पक्ष ढङ्गबाट चाहिँ कार्य सम्पादन गर्ने, संविधानको रक्षा, कानुनको रक्षामा केन्द्रित हुनुपर्ने पद भएको हुनाले हामीले एउटा चाहिँ समझदारीमा निष्कर्ष निस्कोस्, सबै दलहरूको समझदारीमा निष्कर्ष निस्कोस् भन्ने हामीले चाहेको हो। त्यसमा प्रधानमन्त्रीले केही समय अझ उहाँले चाहिँ त्यसबारेमा चाहिँ अन्तिम कुरा गर्छु भन्नु पनि भएको छ। त्यसलाई पनि हामी केही समय पर्खिन्छौँ र अन्य दल, अन्य सहयोगी दलहरूसँग पनि हामी सुझाव सल्लाह सहकार्य गरेर टुङ्गो लगाउँछौँ यो विषयमा।
उम्मेदवारी दर्तासँगै अब सभामुखमा सत्ता गठबन्धनबाट देवराज घिमिरे र विपक्षी तर्फबाट कांग्रेसकी ईश्वरी न्यौपाने प्रतिस्पर्धामा रहनु भएको छ। सभामुख चयनका लागि बिहिबार निर्वाचन हुँदैछ। सरकारमा रहेका र विपक्षी दलमा रहेका सांसदहरूको अङ्कगणितको आधारमा एमाले स्थायी कमिटी सदस्य समेत रहनुभएका एमाले सांसद घिमिरे सभामुख निर्वाचित हुने स्पष्ट देखिएको छ। 275 सदस्यीय प्रतिनिधि सभा सदस्य मध्ये घिमिरेको पक्षमा सरकारमा सहभागी दलहरूको संख्या हेर्दा करिब 151 जना सांसदले मतदान गर्ने अवस्था छ। सभामुखमा निर्वाचित हुन साधारण बहुमत अर्थात् 275 मध्ये 138 सांसदको मत आवश्यक पर्दछ। सरकारमा सहभागी दलहरूमध्ये सदनमा नेकपा एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14 र जनमत पार्टीका 6 जना सांसद रहेका छन्। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति र स्वतन्त्र सांसदले पनि प्रधानमन्त्रीलाई समर्थन गरेको संख्या हेर्ने हो भने घिमिरेको पक्षमा करिब 169 नै पुग्ने देखिन्छ।
तर जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी पछिल्लो समय कुनै पक्षमा खुलेका छैनन्। सरकारमै रहेको जनमत पार्टी पनि सभामुखको निर्वाचनको विषयमा मौन जस्तै देखिएको छ। त्यसैगरी कांग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएकी नेउपानेको कंग्रेस र समाजवादीको मात्र मत जोड्दा 98 हुन्छ। तर उम्मेद्वारी दिनुअघि कंग्रेसले सरकार बाहिर रहेका दलहरूसँग गरेको छलफलका आधारमा उनीहरूको मत पाउन सकियो भने करिब 130 हुने देखिएको छ। सभामुख निर्वाचनमा जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले एमाले र कांग्रेसका दुवै पक्षका उम्मेद्वारलाई प्रस्ताव वा समर्थन गरेका छैनन्। त्यसैले 25 जना सांसद रहेको यी चार दलको मत र भूमिका भोलि कता र कसलाई हुन्छ भन्नेमा अझै स्पष्ट छैन। तर सरकार वा विपक्षमा जता खुले पनि त्यसको समीकरणमा बाहेक हारजितमा खासै फरक नपर्ने अवस्था देखिएको छ। सत्ता साझेदार दलहरूबीच सरकार गठनका क्रममा राष्ट्रपति, सभामुखदेखि प्रदेश सरकारको मुख्यमन्त्री र सभामुखसम्ममा एक प्रकारको सहमति बनेको थियो। त्यसै अनुरूप सातैवटा प्रदेशमा मुख्यमन्त्री र सभामुखहरू निर्वाचित भइसक्नु भएको छ। तर बागमती र मध्य प्रदेशमा कांग्रेसले पनि मुख्यमन्त्रीलाई विश्वासको मत दिएको छ। यसले संघदेखि प्रदेशसम्म सरकार बाहिर रहे पनि कंग्रेसले एक प्रकारको समीकरण विकास गर्न खोजेको सन्देश दिएको छ।
यसैबीच नेपाली कंग्रेसले सभामुख पदका आफ्ना पार्टीका उम्मेद्वार ईश्वरी देवी नेउपानेलाई मतदान गर्न व्हिप जारी गरेको छ। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले आज पार्टीका सांसदहरूलाई अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र उम्मेद्वार नेउपानेलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका पक्षमा मतदान गर्न व्हिप जारी गरेको हो। भोलि माघ 5 गते बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा नेपालको संविधानको धारा 91 एवं प्रतिनिधि सभा नियमावली 2075 बमोजिम सभामुखको निर्वाचन सम्बन्धी उक्त प्रस्ताव प्रस्तुत हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रतिनिधि सभा प्रमुख सचेतकमा ज्ञानेन्द्र शाही मनोनित हुनुभएको छ। पार्टी संसदीय दलको विधान बमोजिम अध्यक्ष राजेन्द्र लिङदेनले शाहीलाई प्रमुख सचेतकमा चयन गर्नुभएको हो। राप्रपा प्रवक्ता समेत रहेका शाही जुम्लाबाट प्रतिनिधि सभामा विजयी हुनुभएको हो। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम।
विश्रामपछि बाँकी समाचार। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभाबाट असाधारण बहुमत सहित विश्वासको मत पाउनु भएको छ। प्रदेशसभाको आजको बैठकमा प्रस्तुत विश्वासको मत सम्बन्धीको प्रस्तावमा बैठकमा सहभागी सबै सांसदहरूले मुख्यमन्त्री यादवलाई विश्वासको मत दिनुभएको थियो। बैठकमा उपस्थित सांसद 102 जना सम्पूर्ण सांसदहरूले मुख्यमन्त्रीलाई विश्वासको मत दिनुभएको हो। आजको बैठकमा 10 दलका र स्वतन्त्र सांसद सहित 102 जना उपस्थित हुनुहुन्थ्यो। माओवादीका 2 जना प्रदेश सांसदहरूको शपथ ग्रहण हुन बाँकी नै छ। विश्वासको मत पाए लगत्तै मुख्यमन्त्री यादवले आफ्नो कार्यकालमा भ्रष्टाचारलाई निर्मूल पार्नका लागि तत्पर रही विधिसम्मत र जनभावनाको कदर गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावलले माघ 11 गते विश्वासको मत लिनुहुने भएको छ। प्रदेशको मुख्यमन्त्रीमा नियुक्त रावलले माघ 11 गते विश्वासको मत लिनुहुने भएको हो। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कानूनी व्यवस्था रहेको छ। सोही बमोजिम मुख्यमन्त्री रावलले 11 गते विश्वासको मत लिन लाग्नु भएको हो। उहाँ मुख्यमन्त्रीमा गत पुस 27 गते नियुक्त हुनुभएको हो। मध्य प्रदेश सभाका नवनिर्वाचित सभामुख रामचन्द्र मण्डल र उपसभामुख बबिता कुमारी राउत ईश्वरले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मधेस भवनमा आज उहाँहरूलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सभामुख र उपसभामुखको शपथ कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव बिना विभागीय मन्त्रीहरूको उपस्थिति रहेको थियो। मण्डल र ईश्वर मंगलबार नै मध्य प्रदेशको सभामुख र उपसभामुखमा निर्वाचित हुनुभएको हो। हिजो बसेको प्रदेशसभा बैठकमा मण्डललाई सभामुखमा चयन गरियोस् भन्ने प्रस्तावको पक्षमा 74 मत अर्थात बहुमत सदस्यको समर्थन प्राप्त भएको थियो। कुल 107 सदस्यीय प्रदेशसभामा 103 सदस्यले मत विभाजन प्रक्रियामा सहभागिता जनाउनु भएको थियो। यसैगरी उपसभामुखको निर्वाचन प्रक्रियामा 101 सदस्यले सहभागिता जनाउनु भएको थियो र लुम्बिनी प्रदेशका नवनियुक्त सभामुख तुलाराम घरती र उपसभामुख मन्जु खाँड केसीले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख घरतीलाई प्रदेश प्रमुख अमिक शेरचनले शपथ गराउनु भएको हो भने उपसभामुख खाँडलाई सभामुख घरतीले शपथ गराउनुभयो। शपथपछि संचारकर्मीसँग कुरा गर्दै सभामुख घरतीले अघिल्लो प्रदेशसभाले बसाएको जग बलियो बनाउने गरी काम गर्ने बताउनुभयो। उहाँले प्रदेशसभाका 87 सदस्यको साझा सभामुखको जिम्मेवारी पूरा गर्ने पनि बताउनुभयो।
कर्णाली प्रदेश सभाको उपसभामुख पदमा सत्तारूढ़ गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी यशोदा न्यौपाने निर्वाचित हुनुभएको छ। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशनको आज बसेको पाँचौं बैठकमा नेकपा माओवादी केन्द्रका सांसद कृष्ण बहादुर जीसीले प्रदेशसभा सदस्य न्यौपानेलाई उपसभामुखमा निर्वाचित गरियोस् भनेर प्रदेशसभामा पेश गरेको प्रस्तावको पक्षमा 24 मत परेसँगै उहाँ उपसभामुखमा निर्वाचित हुनुभएको हो। प्रस्तावको विपक्षमा 14 मत खसेको थियो। 40 सदस्यीय प्रदेशसभा सदस्य रहेको कर्णाली प्रदेशसभामा भएको मत विभाजन प्रक्रियामा 38 सांसदहरू सहभागी हुनुभयो। उता नेपाली कंग्रेसबाट उपसभामुख पदमा उम्मेदवारी दिनुभएकी इन्द्र कुमारी शाहीलाई नेपाली कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले निर्वाचित गरियोस् भन्ने पेश गरेको प्रस्ताव बहुमतले अस्वीकृत भएको छ। यो सँगै कर्णाली प्रदेशसभाको सभामुख र उपसभामुख पदमा दुवैजना महिला निर्वाचित हुनुभएको छ। यसैबीच कर्णाली प्रदेशका नवनिर्वाचित उपसभामुख न्यौपानेले आज पद तथा गोपनीयताको शपथ ग्रहण लिनुभयो। प्रदेश प्रमुख तिलक परियार, प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माको उपस्थितिमा प्रदेश सभामुख नन्दा गुरुङले पनि आजै प्रदेश कार्यालयमा आयोजित एक समारोहमा उपसभामुख न्यौपानेलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। यता सुदूरपश्चिम प्रदेश सभाको उपसभामुख कोइली देवी चौधरीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। प्रदेश प्रमुख देवराज जोशीको उपस्थितिमा सभामुख भीम भण्डारीले उपसभामुख चौधरीलाई आज पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। उपसभामुखका लागि हिजो भएको निर्वाचनमा चौधरी निर्वाचित हुनुभएको थियो। सत्ता साझेदार दल नेकपा एमालेबाट उम्मेदवारी दिनुभएकी उहाँलाई 53 जना प्रदेशसभा सदस्य मध्ये 28 जनाले मत दिनुभएको थियो। यसैबीच नवनिर्वाचित उपसभामुख कोहिली चौधरीले कार्यभार सम्हाल्नु भएको छ। पद तथा गोपनीयताको शपथ लिए लगत्तै उहाँले कार्यभार सम्हाल्नु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा राज्यमन्त्री श्रीपालीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ गराउनुभयो। मन्त्री श्रीपाली हिजो राज्यमन्त्रीमा नियुक्त भए पनि शपथ भने लिनु भएको थिएन। अन्य दुईजना राज्यमन्त्रीले भने हिजो नै शपथ लिनुभयो। प्रधानमन्त्री प्रचण्डले हिजो मात्र मन्त्री परिषद विस्तार गर्नुभएको थियो। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
विश्रामपछि बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राजदूत निकोलाले प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान प्रधानमन्त्री दाहालसँग शिष्टाचार भेट गर्नुभएको हो। भेटवार्तामा द्विपक्षीय सम्बन्धका विविध विषयमा विचार विमर्श भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। गत आइतबार यति एयरको विमान दुर्घटनामा परेका सबैजनाको शव भेटिएसँगै पहिचान भएका 22 जनाको शव परीक्षण पूरा गरी पोखरामा आफन्तलाई बुझाइएको छ। दुर्घटनामा परेका 72 जना मध्ये 47 जनाको पहिचान भएको भए पनि बाँकी शवको शनाखत हुन नसक्दा डीएनए परीक्षणको रिपोर्ट नआउँदासम्म खोजी कार्य जारी रहने सुरक्षा निकायको भनाइ छ।
माघ 1 गते यति एयरको विमान दुर्घटना भएको ठाउँ पोखराको घारीपाटन नजिकैको नयाँ गाउँ अब सुनसान बन्दै गएको छ। अचानक जहाज दुर्घटनामा परेपछि एकाएक अस्तव्यस्त बनेको क्षेत्रबाट दुर्घटनामा परेकाहरूको स्थितिका बारेमा बुझ्ने र घटनाको दृश्यले जो कोही घटनास्थल पुग्दा बढेको भिडले एकैछिनमा कोलाहल बनेको सो क्षेत्र उद्धार कार्य पनि प्रभावकारी बन्दै गएपछि बिस्तारै सुनसान बन्दै गएको हो। पोखरामा यति एयरको दुर्घटना भएसँगै गण्डकी प्रदेशसहित मुलुक शोकमा डुबेका बेला देख्दै डरलाग्दो सेती नदीको खोज अनि दुर्घटनाबाट भयभीत बनेको क्षेत्रबाट नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, नागरिक समाज, सञ्चारकर्मी लगायत सबैको सहकार्यमा यथाशक्य सहयोगका कारण मृतकहरूको शव उद्धार कार्यलाई प्रभावकारी बनाइएपछि अब भने केही सहज बन्दै गएको छ। आँखै अगाडि भएको अकल्पनीय दुर्घटनाका कारण घटनास्थल नजिकै बस्दै आएका स्थानीयहरूमा भने एकाएक अस्तव्यस्त बनेको बस्ती बिस्तारै सुनसान बन्दै गएको भए पनि घटना भएको प्रत्यक्ष देखेकाले आफूहरूले अझै पनि भयभीत र त्रासमै रहेको बताएका छन्।
अब क्रमशः टोलवासीहरू लगायतको बाहिरबाट भेलीबाट आउने मान्छेहरूको अब भिड घट्दै गएको छ र लगभग आजको चौथो दिन आउँदाखेरि यो टोल सुनसान जस्तो भइरहेको छ।
यो घटना सम्झिँदा यो टोलवासीलाई सबैलाई निन्द्रा लागेको छैन, सबैलाई त्रास भएको छ।
मान्छेहरूमा ठुलो त्रास थियो। अहिले चाहिँ हाम्रो चाहिँ टोलवासीको थोडा केही सामान्य हुँदै गइरहेको छ।
विमान दुर्घटनामा परेर ज्यान गुमाएका र उद्धारपछि पहिचान भएकाहरूमध्ये 22 जनाको काठमाडौँबाट 2 जना विशेषज्ञ सहित पोखरामा रहेका फरेन्सिक विशेषज्ञ चिकित्सकहरूको राष्ट्रिय शव परीक्षण समितिको टोलीले शवको प्रक्रिया पूरा गरी पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाइएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर भरत खत्रीले जानकारी दिनुभएको छ। दुर्घटना स्थलबाट उद्धार गरिएका मध्ये विदेशी नागरिक, चालक दलका सदस्य सहित पहिचान भएका 25 जना र पहिचान नभएका 25 जना गरी 50 जनाको शव सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ भने केही शवहरू क्षतविक्षत अवस्थामा रहेकोले पहिचान नभएकाहरूको डीएनए परीक्षणको रिपोर्ट प्राप्त नहुँदासम्म घटनास्थलमा भने खोजी कार्य जारी रहने प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले बताउनु भएको छ।
टोटलमा 72वटै शवहरू कलेक्सन भएको पत्ता लाग्यो भन्ने पनि देखिन्छ। तर शवका विभिन्न टुक्राहरू, अङ्गहरूको आधारमा यो सबै भेटिए भन्न सक्ने अवस्था नभएको हुनाले हाम्रो खोजी कार्य अझै पनि निरन्तर जारी छ र त्यो खोजी कार्य यो हाम्रो शव परीक्षणको चाहिँ अन्तिम नतिजा नआउन्जेलसम्म, अन्तिम नतिजाले 72वटै चाहिँ शव कलेक्सन भएको भन्ने पुष्टि नहुन्जेलसम्म हामीहरू हाम्रो खोजी कार्यले निरन्तरता पाउनेछ।
चालक दलका 4 जना सहित 57 जना नेपाली र 15 जना विदेशी सहित 72 जना बोकेर काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको TR-72 विमान माघ 1 गते बिहान पोखराको सेती नदी खोजमा दुर्घटना भएको थियो। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
फ्रान्सबाट आएको एटीआर विमान निर्माता कम्पनीको विज्ञ टोलीले गत आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबारे स्थलगत अध्ययन शुरू गरेको छ। आज विमान खसेको ठाउँ सेती खोजमा पुगी उक्त टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै दुर्घटनाबारे जानकारी लिएको छ। टोलीलाई नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका कर्मचारी, सुरक्षाकर्मी, स्थानीयवासी लगायतले सहजीकरण गरिरहेका छन्। ड्रोन समेत उडाएर टोलीले घटनास्थलको अवलोकन गरेको छ। दुर्घटनाको अध्ययनका लागि 9 सदस्यीय टोली आज नै पोखरा पुगेको हो। विमान दुर्घटनापछि सरकारले गठन गरेको जाँच आयोगले पनि दुर्घटनाबारे छानबिन शुरू गरिसकेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको कलेजो प्रत्यारोपण गर्नुपर्ने चिकित्सकले सुझाव दिनुभएको छ। वंशाणुगत जन्डिस कमलपित्तका कारणले ग्रसित रहनुभएका नेता पुनको पुष 30 गते पुनः स्वास्थ्यमा समस्या देखिएपछि ललितपुर स्थित सुमेरु अस्पतालमा भर्ना गरी उपचार भइरहेको छ। उहाँको उपचारमा संलग्न कलेजो तथा पेट रोग विशेषज्ञ डाक्टर युवराज शर्माले अहिले उहाँको स्वास्थ्य उपचार सुधार भए पनि दीर्घकालीन समस्या समाधानका लागि कलेजोको प्रत्यारोपण गर्नुपर्ने बताउनुभयो। वैकल्पिक उपचार गरेर कलेजोलाई ठिक पार्न प्रयास गरिएको भए पनि कलेजोको स्थिति नै कमजोर भइसकेकाले प्रत्यारोपण गर्नु राम्रो हुने डाक्टर शर्माको सुझाव छ। स्वास्थ्यमा समस्या देखिएपछि गत मंगिरमा उपचारका लागि नेता पुन चीन समेत जानुभएको थियो। पुनमा भएको रोगलाई चिकित्सकीय भाषामा सिग्लर नाजा टाइप 2 सिन्ड्रोम भनिन्छ। वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले आफूले पाउन लागेको ईशा अवार्ड सम्पूर्ण जीवनको तपस्याको परिणाम भएको भन्दै खुशी व्यक्त गर्नुभएको छ। काठमाडौँमा आज पत्रकारसँग कुरा गर्दै डाक्टर रुइतले ईशा अवार्ड अहिलेसम्मको सबैभन्दा ठूलो पुरस्कार भएको र यो सम्पूर्ण जीवनको तपस्याको परिणाम भएको बताउनुभयो। जिन्दगीमा धेरै अवरोधहरू सहेको र धेरै सान्त्वना तथा पुरस्कार पनि पाएको भन्दै सबै कुराले आफूलाई अघि बढाउन प्रेरित हुने उहाँले बताउनुभयो। उहाँले पुरस्कारले नेपालको आत्मसम्मानलाई पनि निकै माथि उठाएको बताउनुभयो। डाक्टर रुइतले नेपालको पहुँच नपुगेको स्थानमा पनि सेवा पुर्याउन प्रतिबद्ध भएर लागिरहेको बताउनुभयो।
आँखाको क्षेत्रलाई एउटा सोसियल अन्टरप्रेनरको मोडलमा गइरहेछ यो, जहाँ नाफा रहित तर म्यानेजमेन्ट राम्रो र यसलाई अटोनोमी छोडेर गइरहेछ र यसले राज्यको त्यो ठुलो रिसोर्स भएको तर म्यानेजमेन्ट र क्वालिटी नहुने, त्यसपछि प्राइभेट सेक्टरको बिचमा काम गर्छ। यो मोडललाई सायद राज्यले यसलाई रेप्लिकेट गरेर जेनरल हेल्थमा लानु राम्रो मौका छ।
एसियाको नोबेल मानिने म्याग्सेसे पुरस्कार पाएका विश्वविख्यात सर्जन डाक्टर रुइतलाई बहराइनका पूर्व राजा शेख इसा बिन सलमान अल खालिफाको नाममा स्थापना गरिएको ईसा अवार्ड दिने घोषणा गरिएको हो। पुरस्कारको राशि $10 लाख रहेको छ। तपाई यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। प्रवक्तामा संचार तथा सूचना प्रविधि मन्त्री शर्मा, नेकपा एमालेका देवराज घिमिरे र कंग्रेसकी ईश्वरी नेउपानेद्वारा सभामुख पदमा मनोनयन दर्ता, भोलि निर्वाचन हुने। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री यादवलाई विश्वासको मत प्राप्त। विश्वासको मत सम्बन्धीको प्रस्तावमा बैठकमा सहभागी सबै सांसदको समर्थन। अर्थतन्त्र सुधारका लागि पुँजीगत खर्च बढाउनु पर्ने उपप्रधान तथा अर्थमन्त्री पौडेलको भनाई। सुधारका लागि कसिलो मौद्रिक नीति अवलम्बन गर्नुपर्नेमा विज्ञहरूको सुझाव। युक्रेनको राजधानी किभको एक शिशु पाठशाला नजिकै भएको हेलिकप्टर दुर्घटनामा परी 18 जनाको मृत्यु, 22 जना घाइते। राष्ट्रपति भोलोदिमिरको मन्त्री परिषदका प्रमुख सदस्यको पनि मृत्यु। र मध्य प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, लुम्बिनी प्रदेश 16 रनले पराजित।
पछिल्लो दिनमा 81 बढेको चिसोका कारण धादिङको जनजीवन प्रभावित बन्दै गएको छ। चिसोका कारण अस्पतालमा उपचारका लागि आउने बिरामीहरूको संख्यामा पनि वृद्धि हुन थालेको छ। चिसोले गर्दा रुगाखोकी र श्वास प्रश्वास सम्बन्धी समस्या लिएर बिरामीहरू उपचारका लागि पुग्ने गरेको स्वास्थ्य कर्मीले बताएका छन्। यसो त अस्पतालमा गएको सातादेखि श्वास प्रश्वास, दम र निमोनियाका बिरामीहरू भर्ना भएर बस्नेहरूको संख्या पनि बढेको छ। दैनिक जसो 100 भन्दा बढी बिरामीहरू यस्ता समस्या लिएर आउने गर्दछन्। विशेष गरेर बालबालिका, वृद्ध वृद्धाहरूमा यो समस्या धेरै देखा परेको अस्पतालले जनाएको छ। रुगाखोकी, ज्वरो लगायत श्वास प्रश्वासको समस्या धेरै देखा पर्दै जान थालेपछि चिकित्सकले सजगता अपनाउन पनि स्थानीयलाई आग्रह गरेको छ। साथै चिसोबाट बच्नका लागि बिहान अति आवश्यक काम बाहेक बाहिर ननिस्कन, निस्कनै परेमा न्यानो कपडा लगाउन र शरीरलाई तातो राख्ने खानेकुराहरू खान, झोलिलो चीजहरू खानको लागि पनि सुझाव दिइएको छ। यसैगरी जाडोको समयमा मादक पदार्थ सेवन नगर्न चिकित्सकहरूले सुझाव दिएको छ। मध्य प्रदेशमा सबैभन्दा बढी घरेलु हिंसा भएको पाइएको छ। बुधबार राष्ट्रिय महिला आयोगले सरकारवालाहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा सबैभन्दा बढी घरेलु हिंसा मध्य प्रदेशमा भएको जानकारी गराइएको हो। आर्थिक वर्ष 2078-79 मा नेपाल प्रहरीको प्रदेशगत तथ्याङ्क अनुसार मध्य प्रदेशमा 4437 जनाको उजुरी परेको छ। उजुरीमा दाइजो प्रथाबाट हुने हिंसा, कुटपिट, मानसिक यातना तथा आर्थिक यातना लगायतका कारण बढी देखाइने गरेको पनि कार्यक्रममा बताइएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 3058, लुम्बिनी प्रदेशमा 2060, बागमती प्रदेशमा 1568 गत आर्थिक वर्षमा घरेलु हिंसाको उजुरी परेका छन्। गण्डकी प्रदेशमा 1409, कर्णाली प्रदेशमा 1316 र मधेस प्रदेश नम्बर 1 मा 1333 उजुरी परेको कार्यक्रममा जानकारी गराइयो। कार्यक्रममा मुलुकमा विद्यमान विभिन्न किसिमका हिंसाको स्वरूप तथा हिंसा अन्त्यका लागि गर्नुपर्ने उपायका बारेमा पनि छलफल भएको थियो। स्याङ्जाकै पहिचानसँग जोडिएको आँधी खोलाको तीव्र छाल तथा कटानका कारण खोला आसपासका खेतीयोग्य जमिन वर्षेनी कटान हुने गरेको छ। वर्षा सुरु भएसँगै कृषकहरूलाई कतिखेर बाढी आउँछ र खेत बगाउँछ भन्ने चिन्ताले सताउने गर्दछ। तर अहिले यो समस्या समाधान गर्न भिरकोट नगरपालिकाले पालिकाभित्र कटानको उच्च जोखिम भएको ठाउँमा तटबन्धको काम सुरु गरेको छ।
आँधी खोलामा आउने बाढीले खेतीयोग्य जमिन कटान गरेको गुनासो आउन थालेपछि स्याङ्जाको भिरकोट नगरपालिकाले आँधी खोलामा तटबन्धको काम सुरु गरेको छ। बर्खाको समयमा पानीको बहाव उच्च हुने भएको हुँदा हिउँदको समयमा तटबन्धको काम सुरु गरिएको पालिकाले जनाएको छ। पालिकाभित्र पर्ने करिब 1200 रोपनी खेतीयोग्य जमिन रहेको ठाउँमा आँधी खोलाले कटान गर्ने गरेको छ। कटान न्यूनीकरणका लागि तटबन्धको काम सुरु भएसँगै केही मात्रामा भए पनि राहत मिल्ने भिरकोट नगरपालिका 4 का वडाध्यक्ष रत्न प्रकाश श्रेष्ठले बताउनुभयो।
हामीले अब यो तटबन्धनबाट यो यहाँको जनताको कृषियोग्य जमिन पुरा बस्ने है, बस्ने र उनीहरूलाई धेरै फाइदा हुने उद्देश्य राखेर हामीले यो तटबन्धको कार्य सुरुवात गरेका छौँ।
नगरपालिकाको बीच भएर बग्ने आँधी खोलाको सतह र खेती गर्ने जमिनको सतह बराबर रहेको हुँदा पनि बढी कटान हुने गरेको नगरपालिकाले जनाएको छ।
आँधी खोलाको दायाँ बायाँ गरी 1200 मिटर तटबन्ध गर्नुपर्ने भए पनि तत्काल कटान भएको पकान फाँट क्षेत्रमा 350 मिटर तटबन्धको काम सुरु गरिएको छ। भिरकोट नगरपालिकाबाट करिब 1 करोडको लागतमा ठेक्का प्रक्रिया सुरु भई काम भइरहेको छ। भिरकोट नगरपालिकाका स्थानीयलाई कृषिमा आश्रित गराउने र आय आर्जनको समेत माध्यम बनेको उक्त उर्वर भूमि वर्षेनी कटान गरेको क्षतिलाई न्यूनीकरण गरी उत्पादनलाई वृद्धि गर्नका लागि तटबन्धको कामलाई निरन्तरता दिएको भिरकोट नगरपालिकाका प्रमुख गोविन्द कुमार कर्माचार्यले बताउनुभयो।
पकान फाँट भनेको हरेक खेतीको लागि राम्रो एउटा फाँट भएको हुँदाखेरि त्यो ठाउँ कसरी जोगाउन सकिन्छ भने भिरकोट नगरपालिकाको विशेष त्यसमा चासो गएको छ।
कृषिका लागि पकेट क्षेत्रको रूपमा रहेको आँधी खोलाका विभिन्न खेतीयोग्य जमिनहरूको संरक्षण गर्न सके आगामी दिनहरूमा नदी कटानबाट हुने क्षतिलाई कम गर्न सकिन्छ। नदी कटानले असर गरेको क्षेत्रमा रोकथामका लागि सम्बन्धित निकायबाट पहल सुरु भएसँगै त्यस क्षेत्रको कृषि उत्पादन भने बढ्ने देखिन्छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
गर्भवती तथा सुत्केरी आमा र बच्चाको स्वास्थ्यलाई ध्यान दिँदै पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले निशुल्क पौष्टिक आहार वितरण शुरू गरेको छ। नगरपालिकाले 18वटै वडाका गर्भवती महिलालाई 5 किलो र सुत्केरीलाई 10 किलोका दरले पौष्टिक आहार वितरण गरेको हो। नगरपालिकाले गर्भवती भएको 3 महिना पूरा भई स्वास्थ्य संस्थामा नियमित स्वास्थ्य जाँच गराइरहेका महिला र सुत्केरी भएको 45 दिन पूरा नभएका आमाहरूलाई पोषिलो खानेकुरा सहितको झोला पनि वितरण गरेको हो। सबै वडामा रहेका आधारभूत स्वास्थ्य सेवा केन्द्र र स्वास्थ्य चौकीबाट पौष्टिक तत्व मिसिएको खीर, दलिया, हलुवा लगायतका खाना सहितको झोला वितरण भइरहेको नगरपालिकाले जनाएको छ। ग्रामीण भेगका धेरै महिलाले गर्भवती भएको बेला र सुत्केरी भएपछि पनि पर्याप्त पोषण सहितको खानेकुरा खान नपाउँदा बच्चा र आमाको स्वास्थ्यमा असर पर्दै आएकाले नगरपालिकाले पौष्टिक तत्वले भरिपूर्ण आहार निशुल्क वितरण गरेको नगर प्रमुख यादवले बताउनुभयो।
सिंहदरबारमा अत्याधुनिक सुविधा सहितको संघीय संसद भवन बनाउने काम धमाधम भइरहेको छ। तर संसद सचिवालयले भने आधारभूत रूपमा नै भने अनुसार भवन निर्माण नभएको गुनासो गरेपछि केही भाग भत्काएर फेरि बनाउने काम भइरहेको छ।
छरिएर रहेको संसद सचिवालय एकै स्थानमा राख्ने गरी संघीय संसद भवन निर्माण सुरु गरेको 3 वर्ष बित्यो। संसद सेवाका लागि अत्याधुनिक सुविधा सहित भवन निर्माण गर्ने योजना सहित 2076 सालमा शिलान्यास गरिएको भवन 2079 साल असोजमा निर्माणको काम सम्पन्न गर्ने सहमति थियो। तर तोकिएको समयमा भवन निर्माणको काम त सम्पन्न भएन नै, आफ्नो योजना र आवश्यकता अनुसार भवनको आन्तरिक व्यवस्थापन नभएको गुनासो संसद सचिवालयले गरेको छ। बनेको भवनमा संसदीय दलका कार्यालयदेखि संसद भवन समेत नमिलेको संसद सचिवालयले जनाएको छ।
हाम्रो रिक्वायरमेन्ट जुन थियो, हामीले दिएको रिक्वायरमेन्ट अनुसार पनि त्यो भवनका संरचनाहरू, त्यहाँका पक्षहरू धेरै छुटेको, नमिलेको त्यस्तो पायौँ र सुधार गर्न भन्यौँ। पछि उहाँले भन्नुभयो कि सचिवालयले गर्दा काम पनि ढिलो भएर खर्च लाग्यो भनिदिनु भयो। यो समस्या कहाँबाट हो भन्ने कुरो पहिचान गर्ने विषय रह्यो। त्यसैले अहिले हाम्रा धेरै कुराहरू बनिसक्यो। अब जगैदेखि साट्न पनि मिल्दैन, फुटाउन पनि मिल्दैन, जे गर्न सम्भव हुन्छ हामीले त्यो कुराहरू भन्यौँ। त्यसैले हामीले अपेक्षा गरे अनुसारको त्यहाँ धेरै भएछ त लाग्दैन।
निर्माणाधीन भवनमा संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका साथै संसदीय समितिहरू र संसदीय दलका कार्यालयहरू समेत रहनेछन्। निर्माणाधीन संसद भवनबारे सचिवालयले असन्तुष्टि जनाएपछि भवनका केही भाग भत्काएर पुनर्निर्माण गरिएको छ।
धेरै पटक संसद सञ्चालकहरूसँग वा जोसँग यसको सम्बन्धित छ उहाँहरूसँग यसको धेरै पटक छलफल भएर यो डिजाइन सम्पन्न भएको। अब डिजाइन मात्रै नभइकन यसको जब निर्माणको क्रम सुरु भयो यसलाई दुई दुई पटक भत्काइ पनि सकेको छ ठाउँ ठाउँमा यो मिलेन भनेर संसद मैत्री भनौँ वा संसद सञ्चालन गर्दा चाहिने जुन किसिमको रिक्वायरमेन्ट हो त्यो अलिक फुलफिल नहुने हो कि भन्ने अवस्था भएर यो बिचमा डिजाइन पनि चेन्ज गरिरहेको छ यसको।
सिंहदरबारको पुतली बगैंचामा 173 रोपनी क्षेत्रफलमा फैलिएको क्षेत्रमा 12वटा ब्लक सहितको भवन निर्माण भइरहेको छ। 5 अर्ब 30 करोड़ रुपैयाँको लगानीमा अत्याधुनिक सुविधा सहितको संसद भवन बनिरहेको छ। क्यामेरामा प्रकाश महतका साथ सलोजा दाहाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी किभको पूर्वी उपनगरमा रहेको नर्सरी पाठशाला नजिकै भएको हेलिकप्टर दुर्घटनामा परी 18 जनाको मृत्यु भएको छ। दुर्घटनामा युक्रेनको आन्तरिक मामिला मन्त्रालयका 3 प्रमुख व्यक्तिको समेत मृत्यु भयो। 42 वर्षीय आन्तरिक मामिला मन्त्री डेनिस, उहाँका पहिला उपमन्त्री र राज्य सचिवको दुर्घटनामा मृत्यु भएको हो। दुर्घटनामा 2 जना बालबालिका पनि मारिएको अधिकारीहरूले बताएका छन्। 10 जना बालबालिका सहित 22 जनालाई अस्पताल भर्ना गरिएको छ। दुर्घटनाका बेला शिशु पाठशालामा कर्मचारी र बालबालिका थिए। युक्रेनको राष्ट्रपति कार्यालयले मन्त्री डेनिस युद्धग्रस्त क्षेत्रमा जाँदै गर्दा उनी चढेको हेलिकप्टर खसेको बताएको छ। यो दुर्घटना नभई रसियाले गरेको आक्रमणबाट हेलिकप्टर खसेको प्रत्यक्षदर्शीले बताएको बीबीसीले उल्लेख गरेको छ। मन्त्री डेनिस राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको मन्त्री परिषदका प्रमुख सदस्य थिए। रुसले युक्रेनमा आक्रमण गरेको फेब्रुअरी 2022 देखि नै उनले रुसी मिसाइल हमलाबाट भएको हताहतीका बारेमा जनतालाई अपडेट गर्न महत्वपूर्ण भूमिका खेल्दै आएका थिए। बाँकी समाचार एकैछिनपछि।
अब आर्थिक समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले वर्तमान अर्थतन्त्रको अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषय कार्यक्रममा अर्थमन्त्री पौडेलले भूकम्पले नाकाबन्दी र कोभिड-19 को सामना गरेको अर्थतन्त्रको चिन्ताजनक अवस्था कसरी भयो भन्ने प्रश्न गम्भीर रहेको बताउनुभयो। नेपालको अर्थतन्त्रले धेरै ठूलो प्रहार सहनु परेको उल्लेख गर्दै अर्थतन्त्रको गम्भीर अवस्थाप्रति मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नै अध्ययन गरिरहेको बताउनुभयो। मन्त्री पौडेलले अर्थतन्त्रलाई उकास्न खर्चको व्यवस्थापन र पुँजीगत खर्च बढाउन प्रभावकारी प्रयास गर्ने जानकारी दिनुभयो।
नाकाबन्दीले झुकाउन नसकेको नेपाली अर्थतन्त्र, कोभिडलाई पनि व्यवस्थापन गर्दै अगाडि बढिरहेको अर्थतन्त्र, परिस्थिति सामान्य र सहज हुँदै गएपछि र गम्भीर समस्यामा छौँ भनेर भनिरहेका छौँ नेपाली अर्थतन्त्रका सन्दर्भमा। सायद यो एउटा अत्यन्तै गम्भीर महत्त्वको प्रश्न हो जस्तो मलाई लाग्छ। यो प्रश्नको सही जवाब नखोजिकन हामी हाम्रो देशको अर्थतन्त्रलाई ठिक बाटोमा अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्दैन।
कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दुर्घटनाको अवस्थामा पुगेको नेपालको अर्थतन्त्र ओभरसुट गरेर फेरि उडाइएको बताउँदै अब सुरक्षित अवतरण गराउनु पर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले विश्व अर्थतन्त्रमा मुद्रास्फीति ठूलो समस्या रहेको बताउँदै नेपालको अर्थतन्त्रलाई उचित ढंगले व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपालको अर्थतन्त्रमा सन् 80 को पुनरावृत्ति, पुँजीगत खर्च न्यून हुनु र सरकारी खर्च तथा सामाजिक सुरक्षाको दायित्व बढ्दै गएकोले सरकारी राजस्वले चालू खर्च धान्न समेत गाह्रो रहेको बताइयो।
नेपाल राष्ट्र बैंकले 8वटा विकास बैंक र 4वटा वित्त कम्पनीलाई कार्यवाही गरेको छ। राष्ट्र बैंकले कार्यान्वयनमा ल्याएका कानूनी व्यवस्था, मौद्रिक नीति तथा निर्देशनका व्यवस्था उल्लंघन गरेको भेटिएपछि 8वटा विकास बैंक र 4वटा वित्त कम्पनीलाई आर्थिक जरिवाना गरिएको हो। राष्ट्र बैंकका अनुसार कर्णाली डेभलपमेन्ट बैंकलाई विपन्न वर्ग कर्जा नपुर्याउँदा एक पटक र अनिवार्य मौजदात कायम गर्न नसक्दा दुई पटकसम्म हर्जाना तोकिएको छ। सालपा विकास बैंकले पनि अनिवार्य मौजदात कायम गर्न नसक्दा जरिवाना तिर्नु परेको छ। राष्ट्र बैंकका अनुसार तोकिएको कर्जा निक्षेप अनुपात सीडी रेसियो कायम नगर्ने corporate development bank limited, Sindhu Vikas bank limited, Narayani development bank limited र सप्तकोशी डेभलपमेन्ट बैंकलाई जरिवाना र समृद्धि फाइनान्स कम्पनी लिमिटेडले पनि सीडी रेसियो कायम गर्न नसक्दा जरिवाना तिर्नुपर्ने भएको छ। अनिवार्य मौजदात कायम नगर्ने प्रोग्रेसिभ फाइनान्स लिमिटेडलाई जरिवाना तिराइएको राष्ट्र बैंकले जनाएको छ। अब खेलकुद समाचार। मध्य प्रदेश इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। जनता क्रिकेट पार्क क्रिकेट मैदानमा लुम्बिनी प्रदेशलाई 16 रनले हराउँदै मधेस अन्तिम चारमा पुगेको हो। माफी ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 91 रन मात्रै बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 20 ओभरमा 5 विकेट गुमाएर 107 रन जोडेको थियो। यो जितसँगै मधेसले समूह बी को उपविजेता बन्दै अन्तिम चारमा पुगेको छ। मधेसले 3 खेल 4 अंक जोड्यो। यस समूहबाट प्रदेश 1 समूह विजेता बन्यो। लुम्बिनी भने समूह चरणबाटै बाहिरिएको छ।
भक्तपुरको सल्लाघारी स्थित सैनिक आवासीय महाविद्यालयमा सञ्चालन भइरहेको खुल्ला एस क्रिकेट लीगको फाइनल खेलमा पुल्चोक क्रिकेट क्लब विजयी भएको छ। किङ्स क्रिकेट क्लब दोस्रो भएको छ। विजयी क्लबलाई शील्ड प्रमाणपत्र वितरण गर्दै प्रतिनिधि सभाका सदस्य सोभिता गौतमले खेलकुदको विकासले मुलुक र जनताको हित हुने बताउनुभयो र खेलकुदको विकासका लागि आफूले सम्बन्धित निकायको ध्यान आकर्षण गराउने उहाँले बताउनुभयो। प्रथम भएका पुल्चोक क्रिकेट टिमलाई 45,000 नगदसहित सिल्ड तथा प्रमाणपत्र प्रदान गरियो। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम र कर्णाली प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने तथा सुदूरपश्चिम, गण्डकी र प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागहरूका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 4 र 6 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। उखुको मूल्य प्रति क्विन्टल 540 रुपैयाँ तोकियो। ढुवानी भाडा पनि प्रति क्विन्टल 70 रुपैयाँ सरकारले बेहोर्ने। सरकारको प्रवक्तामा संचार तथा सूचना प्रविधि मन्त्री शर्मा, नेकपा एमालेका देवराज घिमिरे र कंग्रेसकी ईश्वरी न्यौपाने। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री यादवलाई विश्वासको मत प्राप्त। विश्वासको मत सम्बन्धीको प्रस्तावमा बैठकमा सहभागी सबै सांसदको समर्थन। अर्थतन्त्र सुधारका लागि पुँजीगत खर्च बढाउनु पर्ने उपप्रधान तथा अर्थमन्त्री पौडेलको भनाई। सुधारका लागि कसिलो मौद्रिक नीति अवलम्बन गर्नुपर्नेमा विज्ञहरूको सुझाव। युक्रेनको राजधानी किएभको एक शिशु पाठशाला नजिकै भएको हेलिकप्टर दुर्घटनामा परी 18 जनाको मृत्यु, 22 जना घाइते। राष्ट्रपति भोलोदिमिरको मन्त्री परिषदका प्रमुख सदस्यको पनि मृत्यु। र मध्य प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, लुम्बिनी प्रदेश 16 रनले पराजित। समाचार सकियो, हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार।